ल, अब सबैलाई नमस्कार है। अब सुरु गरौँ आज काउन्टिङसँग। एउटा डिजिट काउन्टिङ, अर्को नम्बर काउन्टिङ, अर्को न्युज पेपर र पेज काउन्टिङ, अर्को फिङ्गर काउन्टिङ। ल, यहाँ हेर्नुहोस् है, अब एउटा digit counting, number counting, news paper र पेज काउन्टिङ, डायगोनल काउन्टिङ चाहिँ उसमा पर्छ। त्यो अर्को के भन्छ, पर्मुटेसन कम्बिनेसन। डायगोनल काउन्टिङ पनि छ, तर त्यो चाहिँ पर्मुटेसन कम्बिनेसनको कन्सेप्टबाट आउँछ। अब हामीले पर्मुटेसन कम्बिनेसन सुरु नै गरे होइन, पर्सि सुरु हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो पनि जिम्याटकै हो नि त। यो पहिला यो काउन्टिङ चाहिँ यो पर्मुटेसन कम्बिनेसन नचाहिने कि। अब यहाँ हेर्नुहोस् है, डिजिट। अब 500 पेज भएको पुस्तकमा हेर्नुहोस् है, 500 पेज भएको पुस्तकमा, 500 पेज भएको पुस्तकमा पुस्तकको पेजमा जम्मा कति डिजिटको प्रयोग हुन्छ, कति डिजिट्सको प्रयोग हुन्छ, वा 1 देखि 500 सम्मका सबै सङ्ख्या लेख्दा, 1 देखि 500 सम्मका सबै सङ्ख्या लेख्दा, 1 देखि 500 सम्मका सबै सङ्ख्या लेख्दा सबै सङ्ख्या लेख्दा जम्मा कति डिजिट लेखिन्छ, जम्मा कति डिजिट लेखिन्छ? यसरी सोध्न नि सक्छ, यसरी सोध्न नि सक्छ, कुरो त एउटै हो। पहिला तपाईँले के बुझ्नु पर्यो भने सिस्टम एक डिजिट, 1 देखि 9 सम्मका सङ्ख्या, सङ्ख्या चाहिँ एउटा हो। जस्तो यो 9 एउटा सङ्ख्या, एक डिजिटको एउटा सङ्ख्या, एक डिजिटको एउटा सङ्ख्या, एउटा सङ्ख्या हो। तपाईँले यहाँ कुनै एउटा सङ्ख्यालाई 23 लेख्नुभयो भने दुई डिजिटको एउटा सङ्ख्या हो। अब यहाँ 205 लेख्नुभयो भने 3 डिजिटको एउटा सङ्ख्या, सङ्ख्या त एउटा हो, तर यो एक डिजिटको एउटा सङ्ख्या हो। 23 सङ्ख्या चाहिँ एउटा हो, तर दुई डिजिटको, एउटा दुईटा डिजिट, यो 3 डिजिटको। अब यहाँ कन्फ्युजन छ त? यतिसम्म के कन्फ्युजन भयो भन्नु पर्यो, पहिला सङ्ख्या चिन्नु पर्यो। हेर्नुहोस् है, यहाँ 9 एक डिजिटको एउटा सङ्ख्या भयो, 23 दुई डिजिटको एउटा सङ्ख्या भयो, 205 3 डिजिटको एउटा सङ्ख्या भयो। सङ्ख्या चाहिँ एउटा तर 3 डिजिटको। डिजिट भनेको अङ्क के, अब यहीँ देखिएन, एउटा दुईटा तिनवटा, तिनवटा डिजिटको, एउटा 5, एउटा 0, एउटा 2, 2 0 र 5 तिनवटा डिजिट मिलेर 205 हुन्छ।
हजार नआएपछि चारवटा डिजिट आउँछ। सङ्ख्या त एउटा हो नि त। 205 एउटा सङ्ख्या हो, तर 3 डिजिट भएको। This is one number having 3 digit, this is one number having 2 digit, this is one number having 1 digit. अब यहाँ त गाह्रो छैन। अब यहाँ हेर्नुहोस् है, तपाईँले जहिले पनि पहिला नम्बर यहाँ 500 देख्नुभयो, 1देखि 500सम्म 500 देख्नुभयो। यसमा 3 थरीका छन्, एउटा दुईटा तिनवटा। यहीँ हेर्ने बित्तिकै थाहा हुन्छ, एउटा सकिएर दुईटा सकिएर तिनवटा आइपुग्छ। एउटा यो चाहिँ तपाईँको डिजिट यसरी चिन्ने, यहाँ तिनवटा भएपछि तिनवटासम्म आउने। अब यहाँ 1250 हो भने यहाँ एउटा दुईटा तिनवटा चारवटा छ भने चारवटासम्म आउने, एउटा दुईटा तिनवटा चारवटा। यहाँ तिनवटा छ भने तिनवटासम्म आउने, यहाँ एउटा दुईटा तिनवटा चारवटा छ भने चारवटासम्म आउने। सिम्पल छ। यसमा तिनवटा छ तिनवटासम्म आयो, यसमा चारवटा छ चारवटासम्म आयो। अब एउटा अङ्क भएका, यहाँ हेर्नुहोस् है, एउटा अङ्क भएका, एउटा अङ्क भएका तिनवटा, फेरि एउटा अङ्क भएका बढीमा 9वटा, 1देखि 9सम्म 9वटा अङ्कमा एउटा डिजिट हुन्छ। मेन बेस चाहिँ हो, हाम्रो सिस्टम डेसिमल सिस्टम छ। 9सम्म, 1देखि 9सम्म 9वटा सङ्ख्यामा एउटा डिजिट हुन्छ। यो 9सम्म एउटा डिजिट हुन्छ, यो पनि एउटा डिजिट हुने त 9सम्मै हो, 9वटा पेजमा एउटा डिजिट हुने हो। अब यसको 10 गुणा जान्छ, 9.90, 9.90, 90वटा पेजमा दुईटा, 10बाट सुरु भएर 79सम्म 90वटा हुन्छ। अब 100देखि 500सम्म यो यसको अन्तर 400, 401वटा। अब यो यसको 10 गुणा 90, यसको 10 गुणा 900, यो 999 आयो। 1250मा 999 गर्दा कति बाँकी रहन्छ? 9.90.900। यो लास्टमा चाहिँ, यहाँ लास्टमा चाहिँ यसो 900 त हो, पेजै 900 छैन, यसो 9000 त हो, तर पेजै 9000 छैन। यो तिनवटा जोड्दा 999 भयो। 1250मा 999 गर्दा 251, यो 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 जोड्दा 1250, यो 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 जोड्दा 500 हुनु पर्यो। अब 1देखि 9सम्म 9वटा, यो 180वटा, यो 1203वटा, यो जम्मा 1392 चाहिँ आइन्छ। ल, यतिवटा डिजिट हुन्छ नि, यो चाहिँ आइन्छ। अब 9 एकाउन्न 9, 90 दुना 180, 900 तिहाँ 2700। अब यो चाहिँ 251 चौको 1004, 9 4 13 3 हात लागे 8 1 9 7 1 8 3, यति हो। अब यहाँ कन्फ्युजन छ त? यहाँ पहिला सार्नु। अब यहाँ हेर्नुहोस् है, अब यो यसले भने के पहिला बुझ्नु पर्यो। ल, यहाँ 15 पेज भएको यसले सोधे के भन्ने कुरा पहिला यहाँ बुझ्नुहोस्। यहाँ 15 पेज भएको भनेर आयो भने यो त 500 पेज भएको जस्तो यो भने 15 पेज। यसले सोधेको चाहिँ 15सम्म, 15 पेज भएको पुस्तकमा जम्मा कति, यसले सोधेको कुरा चाहिँ के भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, जम्मा कति डिजिट हुन्छ भन्दा चाहिँ यहाँ हेर्नुहोस्, यो 1 2 3 4 5 6 7 8 9 10 11 12, 12, यसले 13 14 15 16 17 18 19 20 21, यसले सोधेको चाहिँ यो 21 डिजिटको प्रयोग हुन्छ। यसले सोधेको चाहिँ यो तपाईँले 1देखि 500सम्म लेख्दा यस्ता सबै सङ्ख्या कतिवटा हुन्छ भने यतिवटा हुँदो रहेछ। सोधेको चाहिँ यसले यो। अब इक्जाम ट्रिक चाहिँ यो 15, यहाँ दुईवटा छ, 1देखि 1 2, होइन 500मा 1 2 3, एउटा दुईवटा तिनवटा, 1250मा 1 2 3 4 1 2 3 4, यसरी यहाँ दुईवटा छ। एउटा हुने बढीमा 9वटा, जहिले पनि बढीमा जुनसुकै भयो नि त बढीमा 9वटा हो। एउटा हुने बढीमा 9वटा, 9वटा पेजमा एउटा डिजिट हुन्छ। अब 15मा 9 गर्दा 6वटा पेजमा चाहिँ दुईवटा हुन्छ, एउटा दुईवटा 3 4 5 6वटा पेजमा दुईवटा डिजिट हुन्छ। 9 एका 9, 6 दुना 12, 12 9ले 21 भयो कि भएन हो। इक्जाममा चाहिँ गर्ने यसरी हो, यो चाहिँ यसरी सिकिया हो, यसले सोधे यो हो। अब कन्फ्युजन कहाँनिर भयो? अब 1देखि 9सम्म 9वटामा हुन्छ, अब 10देखि 79सम्म 90वटामा हुन्छ। अब यहाँभन्दा क्लियर केही छ? के के सोधेर मैले यहाँ लेखेर देखाएँ, गर्ने तरिका नि बताएँ। अब त जुनमा नि आइगयो नि, कसरी भन्नुभयो हेर यो कसरी छ। 15मा 9 गर्दा 6, 500मा यो दुईवटा जोड्दा 99, 500मा यो एउटा र दुईवटा जोड्दा 99 आयो, घटाउँदा 401, त्योमाथि यो दुईवटाको फरक प्लस 1, यहाँनिर फरक प्लस 1 त हो नि, फरक प्लस 1, 8 र 9को फरक, 8मा 1 जोड्दा 9, यो 99 10को फरक प्लस 1, यो दुईवटाको फरक 89, 89मा 1 जोड्दा 90 भयो कि भएन? यसको फरक 400 प्लस 1 गरेपछि 401 भयो कि भएन? ल अर्को यो 99 घटाउँदा 500मा 99 घटाउँदा 401 लेखे पनि भयो। अब यहाँ समस्या चाहिँ कहाँनिर ल भन्नु त? यो त रुनाटेवाला आँखाको देखाएको भयो नि, सहिलो हो। अब म यहाँ दिन्छु दुई दिन यो गर्नु पर्यो नआएपछि हुँदैन। एउटा 366, एउटा 366 पेज भएकोमा, अर्को 1115 पेज भएकोमा, अर्को चाहिँ 11,000 पेज भएको, अनि तिनवटा गर्नु पर्यो। यसमा कति डिजिट, यसमा कति डिजिट, यसमा कति डिजिट, ल गर्नुहोस्। 90मा 99 कहाँ मिल्दैन, 10देखि 79सम्म 90वटा हुन्छ। 90मा 79 लेख्न मिलेन नि त, त्यो 9 र 90 जोडेर 99 चाहिँ मिल्यो, आफै 99 चाहिँ मिलेन। ल यति गर्नु त।
हो, एकदम राम्रो गर्नुभयो। ल, यो 990 यहाँ तिन थरी छ, एउटा अङ्क भएको, दुईटा अङ्क भएको, तिनवटा अङ्क भएको, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा। पहिला 9वटा अनि 90वटा, जहिले पनि यही सिस्टममा। यो भनेको 267 बाँकी रह्यो। यो 99 घट्दा 366मा 99 घट्दा 266। यो सबै जोड्दा चाहिँ हेरी यति आउनु पऱ्यो है। यो एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा भयो यति गर्दाखेरि। अब यो 9, यो 180, यो 801, यो 990। तपाईँले एकदम राम्रो गर्नु, तपाईँले एकदम धेरै राम्रो गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, अब यसमा एउटा दुईटा तिनवटा चार, एउटा दुईटा तिनवटा चार, एउटा दुईटा तिनवटा चारवटा। अब यहाँ हेर्नुहोस् है, चारवटा। अब एउटा भएको बढीमा 9, दुईटा भएको बढीमा 90, तिनवटा भएको बढीमा 900, चारवटा भएको 116। एउटा भएको बढीमा 9, दुईटा भएको बढीमा 90, तिनवटा भएको बढीमा 900, चारवटा भएको बढीमा 116। अब यो 999 भयो, 1115मा यो गर्दा अब 9 एकाना 9, 180, 2700, 464, यो जोडिदिए भइहाल्यो। 3300 कति आयो? 53। ल, 3353। अब यो भयो। अब 11,000मा 1 2 3 4 5, एउटा भएको बढीमा 9, दुईटा भएको 90, तिनवटा भएको 900, चारवटा भएको 9000। यो 10 गुणा हुँदै जान्छ, 10 10 टाइम्स। हाम्रो सिस्टमै डेसिमल सिस्टम छ। अनि 1 10 100 हजार भएको त अनि 1 10 100 हजार। अब 11,000मा कति बाँकी रहन्छ भन्नु त? यहाँ कति लेख्नु, यहाँ कति बाँकी रहन्छ लेख्नु त, यहाँ कति बाँकी रह्यो भन्नु त? 1000। अब गुणा गरेर जोड्न त आइहाल्छ। अब यसलाई समस्या छ त? अब तपाईँलाई पेज दिएर डिजिट निकाल्न समस्या छैन। अब 43,894 कति आउँछ? अब यो केही समस्या छैन। अब डिजिट दिएर पेज, यसलाई समस्या छैन। अब डिजिट दिएर पेज, हेर्नुहोस् है, डिजिट दिएर पेज, यहाँ हेर्नुहोस् है, डिजिट दिएर पेज। अब यसको रिभर्स चाहिँ 1092 डिजिट्स प्रयोग भएको पुस्तक, 1092 डिजिट्स प्रयोग भएको पुस्तक, प्रयोग भएको पुस्तक कति पेजको हुन्छ? पुस्तक कति पेजको हुन्छ? अब उल्टो भयो, ऐनाको उल्टो भयो, कति पेजको हुन्छ? एमा 500, बीमा 400, सीमा 600, 700, सीमा 600, अब डीमा 700। अब यो चाहिँ रिभर्स अप्सनलाई हिट गरे नि हुन्छ। अहिले नै सिके नियममा जाने, जहाँ 1092 आयो, अहिले नै सिके नियमले एउटैले मिल्छ। अनिलजीले मिलाइसक्नुभयो।
अब यहाँ हेर्नुहोस् है, अब ए एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, अब एउटा भएको यहाँ तिनवटा भएपछि एउटा भएको 9, यो 90, यो 401, 4 त्यहाँ 1203 त यसैमा भइसक्यो। यो त झन् बढी आउने हो, यो भएन, यो झन् बढी आउँछ, झन् बढी आउँछ, यसलाई टिक लगाइदिए भइगयो। यसैमा 1203 त यसैमा आइसक्यो, यो त झन् बढी आउने भयो। यहाँ 1092 भन्दा छैन, अब हामीलाई त बढी आयो नि, योभन्दा बढी आइसक्यो, यो त उडिहाल्यो। अब यो 500मा बढी आएपछि 6 र 700मा झन् बढी आइहाल्छ। यो 500मा 99 घट्दा यो 401 आएको 500मा 99 घट्दा यो 99 घट्दा अनि बाँकी र 400, यो तिनवटा जोड्दा 500 हुनु पर्यो। त्यसरी हेर्नु। अब यो 400मा हेर्नुहोस् त, 400मा ट्राई गरेर हेर्नु त, 400मा अब ढोका हुँदैन। अब एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा भएको बढीमा 9, दुईवटा भएको बढीमा 90, तिनवटा भएको बढीमा 301। यो 400बाट 99 घट्दा 301, 400बाट 99 घट्दा 301। अब यहाँ हेर्नुहोस् है, 9 एकाना 9, 90 दुना 180, 903, 9 3 12को 2 हात लाग्यो 1, 8 1 9, 9 1 10, 1000। अब अप्सनबाट नगरिकन अब म्याथमेटिकल्ली गरिदिए यसरी। अब अप्सन चाहिँ सहिलो चाहिँ अप्सन नै हो। अब म्याथमेटिकल्ली गयो भने चाहिँ यसरी। अब यहीँबाट थाहा भइसक्यो तिन थरीका छन् भन्ने कुरा। एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, जुन भयो नि तिनवटा हुने भयो। एउटा हुने बढीमा 9वटा हुन्छ, दुईटा हुने बढीमा 90वटा हुन्छ, यो त फिक्स छ। एउटा दुईटा तिनवटा, 1 2 3 आउनलाई त दुईटा नसकी तिनवटा आउँदैन। एउटा हुने बढीमा 9वटा, दुईटा हुने बढीमा 90वटा, तिनवटा हुने चाहिँ बढीमा, हेर्नुहोस् है, तिनवटा हुने चाहिँ बढीमा यक्सवटा, तिनवटा हुने। यति गर्दा चाहिँ जम्मा कति त भन्दा 1092। जम्मा डिजिट चाहिँ 1092, एउटा पनि 9, दुईटा पनि 90, 1 र 2 सकिएपछि 3 आउने। अप्सनलाई नराखिकन गर्ने तरिका। अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ 9 एकाना 9, 180 प्लस थ्री एक्स बराबर 1092। अब यो थ्री एक्सलाई एकातिर राख्नुहोस्, अब यो माइनस उता लानुहोस्। अब थ्री एक्स बराबर अब 1092 माइनस 180 यो जोड्दाखेरि 189। अब यक्स बराबर 1092बाट 189 घट्दा कति भयो त? 1092बाट 189 घट्दा कति भयो त? अब यो चाहिँ 903, 3ले भाग गर्दा 301 हो। यो त डिजिट हो। 9 प्लस 90 प्लस 301, त्यो त तिनवटा डिजिट हो, दुईटा डिजिट हो, एउटा डिजिट हो। पेज त यति हो नि त, पेज चाहिँ यो हो। जम्मा 400 पेज आएन। ल अब यक्स नमानिकन गइन्छ यसरी समस्या छ त। अब तपाईँलाई मैले अप्सनबाट नि सिकाएँ, यक्समा पनि सिकाएँ। अब जसरी सहिलो लाग्यो त्यही गर्नु। म्याथमेटिकल्ली गर्ने भए यसरी सहिलो त त्यही होइन कि छैन, हेर्ने बित्तिकै फ्याट्टै मोहले हुन्छ कि यो त। यो त 500मा 2, 1 र 2लाई गर्दा 100 नै दिउँ, खास त 99 हो, खासमा त 99 हो, त्यसलाई 100 नै दिउँ न ल। 400 बाँकी र 4 तिया 1200 हुन्छ, यो भएन, यो झन् बढी, यो बढी, एक सेकेन्ड नै लाग्यो। यसो हेर्ने बित्तिकै थाहा भयो। यहाँ 500मा खासमा त एकको 9वटा हो, दुईको 90वटा हो, यसलाई 99 हो खास त।
यसलाई 100 नै दिए पनि, 500लाई 100 नै दिए पनि बाँकी रह्यो 200, के अरे 400, 400 र तिनवटा हो, 4 तिया 1200 त त्यसै पुग्यो नि। मुखैले गरेर कति सजिलो हो। 500मा 100 नै दिए पनि बाँकी रह्यो 400, 4 तिया 1200, त्यसै बढीको, यो त्यसै बढ्छ, यो त्यसै बढ्छ, यही भयो। त्यो त 5 सेकेन्ड पनि लाग्दैन। अब होइन, अब विधि विधानले चाहिन्छ भने चाहिँ अब यो गर्नु, यो अप्सनमै हेरे पनि भयो, अब जसरी गर्नुहुन्छ त्यसरी गर्नु। एउटा डिजिट दिएर पेज, एउटा पेज दिएर डिजिट। अब अर्को, अब नम्बर काउन्टिङ यो आउँछ। अब नम्बर काउन्टिङ, अब नम्बर काउन्टिङ चाहिँ, नम्बर काउन्टिङ एकदेखि 300 सम्मका, सेकेन्डमा चाहिँ नम्बर काउन्ट, 1देखि 300 सम्मका सबै अङ्क लेख्दा, 1देखि 300 सम्मका सबै अङ्क लेख्दा, सबै अङ्क लेख्दा, 1देखि 300 सम्मका सबै अङ्क लेख्दा, अब एकमा एक कति पटक लेखिन्छ, दुई कति पटक लेखिन्छ, तिन कति पटक लेखिन्छ, चार कति पटक लेखिन्छ। तपाईँले 1देखि 300 सम्मका सबै अङ्क लेख्नुभयो, एक चाहिँ कतिचोटि लेख्नुहुन्छ? अब चाहिँ अङ्क त एक चाहिँ कतिचोटि लेख्नुहुन्छ, त्यो अङ्क चाहियो कि 9सम्म। तपाईँले 1देखि 300 सम्मका सबै अङ्क लेख्नुभयो, एक कतिचोटि, दुई कतिचोटि, तिन कतिचोटि। अब यहाँ हेर्नुहोस् है, यसो ट्रिक। अब जिरो पनि यसमा समावेश गरे भयो, जिरो पनि आइडिया दिउँ ल। 1देखि 100सम्म पहिलामा 11वटा, अरूमा त सबैमा सिस्टम एउटै हो। जिरोको पनि बुझ्नु त पर्यो, सबै बुझ्नु पर्यो। पहिला ट्रिक चाहिँ के हो भने त्यो तिनवटा ट्रिक बुझ्नु पर्यो। प्रति सयमा कुनै पनि अङ्क, प्रति सयमा कुनै पनि अङ्क, कुनै पनि अङ्क 20 चोटि लेखिन्छ, 20 पटक लेखिन्छ। प्रति सयमा कुनै पनि अङ्क 20 पटक लेखिन्छ। प्रति सयमा कुनै पनि अङ्क 20 पटक लेखिन्छ। 100सम्म कुनै पनि अङ्क 20 चोटि लेखिन्छ। आफ्नो सयमा त्यो अङ्क टुङ्गिएमा, सयमा सो अङ्क टुङ्गिएमा एक थपिन्छ। टुङ्गिएमा त्यसको इन्ड चाहिँ त्यो आफ्नो सयमा गएर भयो भने एक थपिन्छ, प्लस एक, त्यो अङ्क चाहिँ एक हुन्छ।
त्यो अङ्क एक थपिन्छ, प्लस 1 हुन्छ। आफ्नो 100, यो पहिलो नियम यो, दोस्रो नियम यो, तेस्रो नियम चाहिँ आफ्नो 100 पार भएर गएमा, आफ्नो 100 पार भएर गएमा, आफ्नो 100 चाहिँ पार भएर गएमा, आफ्नो 100 पार भएर गएमा, आफ्नो 100 चाहिँ कम्प्लिट भएर गयो भने 100 थपिन्छ। यति नियम बुझ्नु पर्यो। ल, यो तिनवटा नियम बुझ्नु पर्यो। अब कसरी भन्नु पर्यो? प्रति सयमा कुनै पनि अङ्क 20 चोटि, जस्तो 1देखि 100सम्म एक कतिचोटि भन्दा प्रति सयमा हेर्नु है, 1, 10, 11, 12, 13, 14, एक चाहिँ 15, 16, 17, 18, 19, 21, 31, 41, 51, 61, 71, 81, 91। यसरी। अब सयको चाहिँ छुट्टै आफ्नो सयमा टुङ्गिया भएर एक चाहिँ भनेपछि हेर्नुहोस् है, अब प्रति सयमा कुनै पनि अङ्क 20 कसरी भयो भने यी एउटा यो दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, प्रति सय बराबर 20। अनि एक चाहिँ 100मा गएपछि टुङ्ग्यो नि त, एक चाहिँ 21वटा भयो। 1देखि 100सम्म एक चाहिँ 21वटा भयो, तर खास त 20वटा हो। अनि आफ्नो सयमा टुङ्गिया भएर प्लस 1 भएको। दुई चाहिँ 1देखि 100सम्म दुई 20वटा, 3 पनि 20वटा, 4 पनि 20, 5 पनि 20 भयो जति 20। आफ्नै सयमा टुङ्गिया भएर यो सयको पनि एक जोडिया भएर एक चाहिँ 21वटा भएको हो, नत्र खास त 100 हो। अब यसरी भयो भनेपछि अब 1देखि 300सम्म एक प्रति सयमा 20वटा, 300सम्म कतिवटा सय छ त? 300सम्म तिनवटा सय छ, प्लस 100 भन्दा एक चाहिँ कतिवटा हुँदो रहेछ? 160वटा हुँदो रहेछ। दुई पनि 1देखि 300सम्म दुई पनि 20 तिहाँ प्रति सय बराबर तिन, यो 20वटा हुन्छ, तिनवटा सयमा 20 तिहाँ हो। आफ्नो सय पार भएर जान्छ भनेपछि 160 नै भयो। अब तिन चाहिँ 20 तिहाँ 60, आफ्नो सयमा टुङ्गिया भएर 61 हो। अनि चार चाहिँ 20 तिहाँ 60 मात्रै। ल, भनेपछि अब यो यसको आइन्सर 160, यसो 160, यसो 61, यसो 60। ट्रिक चाहिँ यो। अब यहाँ सिस्टम यो। अब यहाँ कन्फ्युजन कहाँनिर? यहाँ नबुझ्या भए मैले यो चाहिँ बुझिनँ भन्नु पऱ्यो, म क्लियर पार्छु। यो गाह्रो केही पनि छैन। सिस्टम त यहाँ मैले यहाँ क्लियर पारिहालेँ, लेखेरै देखाइहालेँ। अब कहाँनिर गाह्रो? यहाँ अरू नबुझ्या भए यो चाहिँ बुझिनँ भन्नु पऱ्यो। ए, यहाँ 20 लेखा देख्नु भएन भने 1देखि 100सम्म 20वटा, 1देखि 100सम्म 20वटा, 100देखि 200सम्म 20वटा, अनि 200देखि 300सम्म 20वटा, एक र दशक स्थानमा 60वटा यो। अनि 100 आफ्नो सय पार भएर गयो नि, तपाईँले हरेक नामै 100 लेखा कि त 100वटा, 100, 100वटा हो, 101, 102, 103, नामै 100, 179सम्म यो नामै 100 भएको चाहिँ 100वटा भयो। एक चाहिँ 100वटा भएर 100 भयो। अनि यहाँ चाहिँ 100 भयो। अरू चाहिँ कहाँ चाहिँ बुझ्नु भएन ल भन्नुहोस्। 1देखि 100सम्म 20वटा, त्यो यो 100 चाहिँ यो 100मा आयो कि यो दुईचोटि गर्ने त कुरो भएन, आफ्नो 100 पार भएर गयो। त्यही भएर यो तिनवटा नियम बुझ्नु पऱ्यो कि तपाईँहरूले। अनि नामै 100 भएको, 200 भएको, अब जिरो त भइहाल्यो त। पहिलो 11वटा हुन्छ सुरुमा, अनि 20वटा, अनि 20वटा। सिक्यो। ट्रिक भनिदिइसकेँ त मैले। अरू सबैमा 20-20वटा सबैमा। अनि पहिलोमा चाहिँ तपाईँको 0 1देखि 9सम्म हुँदैन कि, खास त 20वटा हो। अब 1देखि 9सम्म हुन्छ त? 0 1 0 2 त लेख्नुहुन्न होला।
अनि पहिलो 100मा चाहिँ 11 हुन्छ, अरूमा त अनि 101 102 त लेखिन्छ, अनि चाहिँ 20वटा हो कि। यहाँ पहिला यो सार्नुहोस्, नबुझे चाहिँ यहाँ हेर्नुहोस्, अनि नबुझे चाहिँ कहाँनिर भने 50 चोटि भइरहेको छ। पहिला नम्बरमा 1देखि 100सम्म 20वटा हुँदो रहेछ भन्ने कुरा माइन्डमा राख्नुहोस्। प्रति 100 बराबर लेखाएको छ कि नि, प्रति 100मा कुनै पनि अङ्क 20 चोटि लेखिन्छ। यहाँ तिनवटा 100 भएपछि 20 त्यहाँ 60, कहाँनिर बुझ्नु भएन? आफ्नो 100 पार भएर गएमा 100 पार नभइकन 300 आउँछ? 100 पार नभई त 300 आउँदैन। अनि यो नामै 100 यहाँ लेखेर देखाएको छ, उयो 100वटा, अब 160, दुई पनि 200 पार भएपछि 300 आउँछ। अब यो आफ्नो 100मा टुङ्गियो कि टुङ्गिएन 300 चाहिँ? हेर यो 3 चाहिँ आफ्नो 100मा टुङ्गियो कि टुङ्गिएन? 3 चाहिँ आफ्नो 100मा टुङ्गियो, 300मा टुङ्गियो नि त। हो, आफ्नो 100मा टुङ्गिएमा एक थपिन्छ। हेर यहाँ प्लस 1 गरेपछि 61 भयो कि भएन? कहाँनिर कन्फ्युजन, केही झुकिनु होला भनेर यहाँ क्लियर लेखाएको छ। अब यहाँ हेर्दै नहेर्ने, यहाँ पनि नहेर्ने, यहाँ पनि नहेर्ने, अनि कसरी बुझिन्छ? त्यसै बुझिन्छ। पहिला हेर्नु पर्यो, बुझ्ने प्रयास गर्नु पर्यो, अनि पो हुन्छ त। 4को प्रति 100 बराबर 20 त्यहाँ 60 भएन, 400 त पार भएन नि त, 400 पार हुन त 500 आउनु पर्यो, आफ्नो 100 पार हुनु पर्यो कि 400 पार भएपछि त 500 पुग्नु परेन। अब यसरी अब यहाँ कहाँनिर कन्फ्युजन हुन्छ। अब यो आउँछ। अब यहाँ एउटा म दिन्छु त। ल यो दुईटा 1देखि 500सम्म, 1देखि 500सम्म, 1देखि 500सम्म 4 कतिवटा, 5 कतिवटा। ल यो दुईटा अङ्क 1देखि 500सम्मका सबै अङ्क लेख्दा 4 कतिवटा, 5 कतिवटा। 4 कतिवटा, 5 कतिवटा, 1देखि 500सम्मका सबै अङ्क लेख्दा 4 चाहिँ कतिवटा, 5 चाहिँ कतिवटा। यहाँ कतिवटा 100 भयो? यो यहाँ 100 कतिवटा भयो? टाढा 180 लेख्नु भयो भन्दा नि बिग्रिरहेको छ कि। पहिला 1देखि 500सम्म 4 चाहिँ 20 इन्टु 5 भयो कि भएन? 500 भनेपछि 5 भयो कि भएन? प्लस आफ्नो 100 पार नभई 400 पार नभई 500 आउँछ, 400 पार नभई 500 आउँदैन भनेपछि अर्को 100 थपियो, यो 200वटा हुन्छ। यो 20 पञ्चे 100, यो त भइ नै गयो। अनि आफ्नै 100मा टुङ्गिया हुनाले एक थपियो, 105 चाहिँ 101वटा हुन्छ, 4 चाहिँ 200वटा हुन्छ। मिलाइहाल्नु भयो त, एकदम राम्रो। अहिले चाहिँ बहुत राम्रो गर्नु, अब चाहिँ क्लियर भयो। अब अर्को 400, यो चाहिँ 400 पार भएर 500 आउँछ कि। यो 400, 401, 402, 403 लेख्दै लेख्दै 499, नामै 400 भने है, 400 भने चाहिँ यो हो। अनि यसरी 500 त आउँदैन होला नि त, 500को त एउटा 5 मात्रै आउने, अरू त छैन। 500 त 600 पुग्नु पऱ्यो नि। जुनमा टुङ्गिनु त आएन भने त त्यो नजिक जाने कि। अब यो चाहिँ कस्तो तपाईँले सबै नजिक यो 100मा गएर टुङ्गिने जस्तो हो। ल 1देखि 350सम्मका सबै अङ्क लेख्दा 4 कति पटक लेखिन्छ भन्नु। ल अहिले त बिचतिर आयो भनेपछि यसलाई 400सम्मकै निकाल्ने। पहिला 400सम्मको निकाल्नु त। 1देखि 400सम्म कतिवटा, पहिला यो 350 सोधे पनि तपाईँले नजिकको 400सम्म निकाल्ने। 1देखि 400सम्म 4 कतिवटा हुन्छन् निकाल्ने। तपाईँलाई 1देखि 350सम्मका सबै अङ्क लेख्दा 4 कति पटक लेखिन्छ भनौँ। त्यसो नजिकको 100मै जाने सहिलो तरिका 81वटा। तपाईँलाई यो 350सम्म सोधे नि 400सम्मै जाने 81वटा।
प्रति सय बराबर 20वटा, 20 चौको 80, 400मा नि एउटा 4 भएर 81 भयो, बुझ्नुभयो नि? अब त्यो मध्ये तपाईँको घटे के हो त भन्दा 354को 4 घट्छ, 364को 4 घट्छ, 374को 4 घट्छ, 384को 4 घट्छ, 394को 4 घट्छ, 400को 4 घट्छ। तपाईँको सिस्टमले 81सम्म ल्याइदिइहाल्यो। अब 350 भनेपछि यो चाहियो नि, एउटा दुईवटा 3 4 5 6वटा 75वटा 4 हुन्छन्। अब कसरी बुझ्नु भएन ल? अब बुझ्नु होइन, 20 जना सोध्यो भने के टेन्सन भयो, जहाँ जहाँ सोधे पनि टेन्सन भएन। समस्या कहाँ नै? तपाईँलाई 1देखि 350सम्मका सबै अङ्क लेख्दा 4 कति पटक लेख्दाखेरि 400सम्म निकाल्ने प्र्याक्टिसलाई आफै लेखे भइगयो नि त। 1देखि 550सम्म 6 कतिवटा लेखिन्छ, जति नै आएन ठ्याक्कै कसरी भन्नु, अब निदाउनुहुन्छ त्यसरी, अब कसरी भन्नु? प्रति सय बराबर 20 भयो, प्रति सय बराबर 20, 400सम्म, 1देखि 400सम्म प्रति सय बराबर 20, 20 चौको 80, 4को लागि आफ्नो सय भएर एक जोडियो 81, यसरी हो। त्यो माथि अहिले लेखेर यहाँ काटेरै देखाएको छ, हेर्नु नै भएन कि क्या। के भाइ हजारसम्म छ भन्नुभयो त, हजारसम्म छ, यहाँ 10वटा सय हो, 20 इन्टु 10 प्लस हजारसम्म, 1देखि हजारसम्म छ कतिवटा लेखिन्छ भन्दा यहाँ 10वटा सय भयो, हजारमा 10वटा सय हुन्छ, प्रति सय 20 भयो, 600 पार नभइकन हजार त आउँदैन, अर्को सय जोडियो, यो जहाँको जति नै आउँछ कि आइन्छ 300वटा हुन्छ। ल सुकियो। यो पिडिएफ सिडिएफ केही नै आउँदैन, यी क्लास लिने, भिडियो हेर्ने, बुझ्ने। अब पिडिएफ ल्याएर कहिले हेरेर बस्नु, अब त्यो कसरी बुझ्छ र त्यो, त्यही भएर त यो क्लास लिनु, यो क्लासमै बुझ्नु न अनि पो हुन्छ। भिडियो हेर्नु नआए अब त्यो पिडिएफ बनाएर कति व्याख्या गर्नु, त्यसले बुझ्दै बुझ्दैन। त्यो पिडिएफ त कति छ नि कति छ, च्याट जिपिटी छ, त्यो अनलाइनतिर छ, कति छ, त्यही नबुझेर पढ्नु पऱ्यो। त्यही बुझेपछि त किन खर्च गरेर आउनु, त्यसै आफै हेरेर पुगिहाल्नु। त्यसले अल्छी नै बनाउँछ अर्को, अरू त बुझ्दै बुझ्दैन। सुन्दरीको बयान गर्दाखेरि कति छिन् भन्दा आफूलाई कुन मनपर्ने सुन्दरी त्यति छिन् हुन्छ बयानमा चाहिँ। अनि फोटै हेऱ्यो भने चाहिँ अब अर्कै पनि हुन्छ, रियल जे छ त्यही हुन्छ नि। यो चाहिँ व्याख्या गरे चाहिँ यो फोटै हेरे जस्तो भयो होइन। अब त्यो पिडिएफ सिडिएफ चाहिँ अब व्याख्या गरे सुन्दरी जति नै कति कति आफूले जस्तो बुझ्यो त्यस्तै, अब आफूलाई को मन परिरहेको हुन्छ त्यस्तै हुन्छ। त्यो चाहिँ फेरि अब यति बान्की परेको कसरी बुझ्नु, यति अग्ली यति मोटी हो। अहिले चाहिँ फोटो हेरेपछि चाहिँ अब कति अग्ली मोटी बुढी तन्देरी अब अधभैँसी जस्तो नै बुझिहाल्छ। अब अर्को हेर्नुहोस्, न्युज पेपर र पेज। यो न्युज पेपर र पेज, अब यो न्युज पेपर र पेज चाहिँ कसरी सोध्छ भनेदेखि हेर्नुहोस् है, यो न्युज पेपर र पेजमा चाहिँ यो 32 पृष्ठ भएको, हेर्नु है, 32 पृष्ठ भएको कान्तिपुर पत्रिकामा 32 पृष्ठको, 32 पनि हुनसक्छ, 28 जति पनि हुनसक्छ, 32 पृष्ठ भएको कान्तिपुर पत्रिकामा, कान्तिपुर गोरखापत्र जे भने पत्रिकामा। अब यहाँ हेर्नुहोस् है, एकमा 9 नम्बर पेजको यो 32 पृष्ठ भएको कान्तिपुर पत्रिकामा 9 नम्बर पेजको विपरीतमा कुन पेज हुन्छ, कुन पेज हुन्छ? यो 9 नम्बर पेजको विपरीतमा कुन पेज हुन्छ? अनि 9 नम्बर सँगै कुन पेज हुन्छ, कुन पेज हुन्छ? 3मा 9 नम्बर पेज हटाउँदा हेर्नुहोस् है, 32 पृष्ठ भएको कान्तिपुर पत्रिकामा 9 नम्बर पेज हटाउँदा अरू कुन कुन पेज हट्छ, अरू कुन कुन पेज हट्छन्? ल, यो तीन तरिकाले सोध्छ इक्जाममा त एउटा सोध्ने हो, कुन चाहिँ सोध्छ थाहा छैन। इक्जाममा चाहिँ एउटाभन्दा सोध्दैन, तिनटै चाहिँ सोध्ने होइन, तर एउटा सोद्धाखेरि अब कुन चाहिँ सोध्छ थाहा हुँदैन। अब यहाँ हेर्नुहोस् है, यसो ट्रिक म दुई तरिकाले सिकाउँछु। पहिलो ट्रिक, पहिला यहाँ 32 भनेपछि आधासम्म जाने, यो 32 भनेपछि चाहिँ यसको आधासम्म जाने भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यतैबाट फर्किने। अब 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 भनेपछि यो चार चार वार हुन्छ। पत्रिकामा चार चार पेज हुन्छ। तपाईँले कान्तिपुर पत्रिका गोरखापत्र देखाएको छ, वार हुँदैन। अब 9 नम्बरको विपरीतमा, 9 नम्बरको विपरीतमा 24, 9 नम्बरको विपरीतमा 24, अब 9 नम्बर सँगै पनि 24। अनि 9 नम्बर पेज हटाउँदा कुन कुन पेज हट्छ भनेपछि 9 नम्बर हटाउँदा त यी सबै गयो। 9 नम्बर पेज हटाउँदा 10 पनि गयो, 23 पनि गयो, 24 पनि गयो। ल यति हो बुझ्ने। अब 9 नम्बरको विपरीतमा पनि 24, सँगै पनि 24। पत्रिका चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यस्तो हुन्छ, यो पत्रिका हुन्छ होइन, यो वार हुन्छ कि 4 पेज हुन्छ, अनि यहाँ अर्को पेज यसरी खाप्दै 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 पत्रिका हुन्छ। बुकमा चाहिँ त्यसले सट्टा हालिहाल्छ। सुन्नुहोस् है, अब यसमा अर्को वार वार हाल्दै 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 जाने हुन्छ। अब यो कसरी बुक, यो चाहिँ सँगै कसरी भयो त, विपरीत पनि कसरी भयो त भन्दा यस्तो। अब यो त पत्रिका त यस्तो हुन्छ नि त, यो बुक र पत्रिकामा फरक हुन्छ। पत्रिका चाहिँ यहाँ अर्को यहाँ वार वार हाल्दै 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 चार चार पेज हाल्दै अनि एउटा एउटा बन्डल बनाएको हुन्छ। भनेपछि यो 1 नम्बरको पेजको जस्तो 1 र यहाँ सँगै हुन्छ, यिनीहरू 1को पछाडि 2 हुन्छ अनि 31 र 32 हुन्छ। अब ल यो फर्स्टको पेजको त लास्ट अन्तिम अपोजिट भयो कि भएन, 1 नम्बरको विपरीत 32 भयो, 1 नम्बरको विपरीत 32 भयो कि भएन, 1 र यो विपरीत 32 भयो 1को। अब सँगै चाहिँ यस्तो भयो कि अब यस्तो गरेर सँगै आएको नै भयो नि त, सँगै भयो नि, सँगै भने पनि त्यही नै हुन्छ। यसलाई सिधा पार्ने भने यो सँगै आउँछ यसरी, ए 2 र 31 सँगै आउँछ। अब यसरी फोल्ड पत्रिका त फोल्ड हुँदै गएको हुन्छ। अनि विपरीत भने पनि त्यही हुन्छ, सँगै भने पनि त्यही हुन्छ। सँगै हुँदा चाहिँ यसरी त्यो एउटा तेर्सो भएर जान्छ, एउटै पानो हुन्छ, तर त्यसलाई 4 पेज बनाएर यसरी फोल्ड गर्दै पत्रिका बनाएको हुन्छ। अनि विपरीत भन्दा पनि त्यही आइदिन्छ, सँगै भन्दा पनि त्यही आउँछ। यो चाहिँ तरिका चाहिँ यो हो, नभए पत्रिका पल्टाएर हेर्नु पर्यो। अब यो फाल्दा त तपाईँले यो 1 नम्बर फाल्दा त सबै एकचोटि फालिन्छ नि त। अब यसलाई मैले हुत्याइदिँदाखेरि अब यो मात्रै च्यातेर त हुत्याउनु सकिँदैन, यो त यो पुरै वार जान्छ। भनेपछि त 1 पनि गयो, 2 पनि गयो, 31 पनि गयो, 32 पनि गयो, भनेपछि 9 पनि 9 जाँदाखेरि त 10 पनि गयो, 23 पनि गयो, 24 पनि गयो। अब विपरीतमा, विपरीत भने त सुरुको अन्तिम होइन भने पछाडिपट्टि पो 1को पछाडिपट्टि पो 2 हुन्छ त। विपरीत भने त फर्स्टको विपरीत लास्ट हो कि, यो पत्रिकाको फर्स्ट पेजको विपरीत त लास्ट पेज हो, त्यही भएर 1को विपरीत चाहिँ 32 हुन्छ। अनि सँगै चाहिँ यो 1को भन्दाखेरि सँगै हुन्छ। अब यसको अब धेरै धेरै आयो भने चाहिँ अर्को तरिका चाहिँ सूत्र लेख्नुहोस् त। अब धेरै धेरै मात्रै यो लेखेर बस्नु भ्याइँदैन, सजिलो त यही हो, तर अब ट्रिकमा जाँदा चाहिँ यसरी सँगै वा विपरीत हेर्नुहोस् है, सँगै वा विपरीत गर्दा चाहिँ यो विपरीत वा सँगै, सँगै वा विपरीत गर्दा, विपरीत पेज गर्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सूत्र चाहिँ के लेख्नु पर्यो भने तपाईँले जम्मा पेज प्लस 1 माइनस दिएको पेज, यो सूत्र दिएको वा सोधेको पेज। तपाईँलाई सँगै वा विपरीत पेज बराबर जम्मा पेज प्लस 1 माइनस दिएको पेज। अब जम्मा पेज चाहिँ तपाईँको कति छ त? 32 छ, 32 छ प्लस 1 माइनस दिएको पेज त 9 छ। ल 33 9वटा 24 आयो आएन? ल अब 9 को 24 आयो। यो जहिले पनि बिजोरबाट सुरु हुन्छ, 1 पछि 2, 3 पछि 4, 9 पछि 10, यो बढेर गयो भने यहाँ घटाइदिनुहोस्। उठ्दा चाहिँ त्यसरी जहिले नि बिजोरबाट सुरु हुन्छ, 1 पछि 2, 3 पछि 4, 5 पछि 6, जहिले पनि बिजोरबाट आउँछ पेज, एक पेजबाट सुरु हुने हो, बिजोरबाट सुरु हुन्छ, 1 पछि 2, 3 पछि 4 हुँदै जान्छ। 9 को 24 त सूत्रबाट आइहाल्यो। अनि यो 9 यो बिजोरबाट जोरमा जाने भयो, यो बढ्यो भने यो चाहिँ घटिदिन्छ, सिद्धियो। अनि जहिले पनि विपरीतको सम चाहिँ टोटल पेजभन्दा एक बढी हुन्छ। ए यो तपाईँको जस्तो अहिले 1 र 32 भनेको भनेन, 2 र 31 भनेको भनेन, 3 र 30 भनेको भनेन, 4 र 29 भनेको सबैको जोड चाहिँ यो 32 मिल्यो कि मिलेन थाहा हुन्छ। 32 एकले 33, यो पेजभन्दा एक बढी आउँछ सबैमा, त्यही भएर यो एक जोडी आयो। यो सबैमा त्यही हुन्छ, हेर्नुहोस् जहिले पनि जम्मा पेजभन्दा एक बढी आइदिन्छ। अनि त्यही भएर यो जम्मा पेज प्लस 1 माइनस दिएको पेज राखेँ, सुई सुई आयो, सिद्धियो। अब भन्नु त 400 पेज भएको, 400 पृष्ठ भएको कान्तिपुर पत्रिकामा 153 नम्बरको विपरीतमा 153 नम्बरसँगै 153 नम्बरको कुन कुन हुन्छ ल? सूत्र त यहाँ राखेको छ, त्यो लेखेर 200सम्म त बस्न भ्याउँदैन। तपाईँले एक तरिकामा जानु पर्यो, ठुल्ठुलो आउँदा त त्यो लेखेरै जान भ्याए त भइ नै हाल्थ्यो, तर भ्याउँदैन त्यो। हो, अब त आच्छा भयो नि, एकदम ठिक छ। ल हो, यी जम्मा पेज कति? जम्मा पेज 400 प्लस 1 माइनस 153, 401बाट 153 घट्दा 248। अब 248, अब 248को विपरीत के भयो त? 153को विपरीत 248 भयो। यो 3 पछि के आउँछ? 4 आउँछ। 3 पछि त 4 आउँछ नि त, उठ्छ भन्दा त 1 पछि 2, 3 पछि 4। इभन नम्बर पनि अगाडिपट्टि राख्नु न, लिँदै गर्ने। अब यो बिजोर पछि जोर आउँछ भने जोर दियो भने अगाडिपट्टि राख्नु न, भएन भने त्यो त्यतिकै पनि आएन फेरि। अब बाको जोडी आमा चिनी। अब 153 पछि 154, अब 154 दियो भने 53तिर आउनु भइगयो त, बिजोरतिर आउनु। अनि यो बढेर गयो, यो चाहिँ घट्छ। ल यहाँ कन्फ्युजन छ, कानले सम्झ भनेपछि अब यो चाहिँ अब यहीँ पनि दुइटै आएको आएन, यो बिजोरबाट जोर गयो, यो जोरबाट बिजोर गयो, दुइटा सँगै सँगै भनिरहेको छु है तपाईँलाई। जहिले पनि पहिला 3 पछि 4 हट्छ, अरू मतलब गर्नु परेन। 1 पछि 2, 3 पछि 4, यहाँ 3 आयो, अब 4 लानुहोस्, यो बढेर गयो। अब यसको विपरीत सूत्रबाट आइहाल्यो, यो त सूत्रबाटै आउँछ। यो बढेर गयो भने यो घट्छ, सकिहाल्यो। अब भोलि अब यहाँ समस्या छैन। अब भोलि हामी फिडब्याक गर्छौँ, पर्सि अब त्यो औँला गर्ने गर्नु, पर्सि गरेर अनि अर्को गाउँ राख्ने। अझ यति सबैलाई नमस्कार छ।